नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, सोमबार असोज 2 गते स्थानीय तहको तेस्रो चरणको मत निर्वाचन भयो। प्रदेश नम्बर 2 मा 136 स्थानीय तहको निर्वाचन भइरहँदा विशेष गरी अहिले 135वटा स्थानीय तहको मतगणना जारी छ र मत परिणाम आउने क्रम पनि जारी छ। र 135 स्थानीय तहको मतगणना जारी रहँदा जुन गतिमा मतगणना हुनुपर्ने हो त्यो गतिमा भएन भनेर विभिन्न खालका टीका टिप्पणीहरू हुने गरेका छन्। तार जालीभित्र घेरेर राखिएको एउटा कोठाभित्र यसरी मतगणना भइरहँदा सुरक्षाको हिसाबले त सुरक्षित छ, तर लोकतान्त्रिक नेपालमा यो लोकतन्त्र कस्तो हो भन्ने खालका कुराहरू पनि आएका छन्। वास्तवमा आम जनताले दिएको अभिमतलाई अहिले गणनाबाट राजनीतिक दलहरूले आफ्नो अस्तित्व कहाँ छ भन्ने पक्कै पनि देखिरहेका छन्। यसरी सरसर्ती हेर्दा अहिले पछिल्लो अवस्थामा विशेष गरी नेपाली काँग्रेसले प्रदेश नम्बर 2 मा अग्रता लिएको छ। उसले 19 स्थानमा अग्रता लिएको छ भने 20 स्थानको स्थानीय तहको प्रमुखमा उसले विजय हासिल गरेको छ। त्यसैगरी नेकपा एमाले 8वटा स्थानीय तहमा उसले प्रमुखमा जितेको छ भने 11वटा स्थानीय तहमा उसको अग्रता कायम छ। त्यसैगरी माओवादी केन्द्रको विशेष गरी 13वटा स्थानीय तहमा उसले विजय सुनिश्चित गरेको छ भने 12 स्थानीय तहमा उसले अग्रता लिएको छ। राजपाले 10वटा स्थानीय तहमा विजय हासिल गरेको छ भने 12वटा स्थानीय तहमा उसले अग्रता लिएको छ र संघीय समाजवादी फोरमले 10 स्थानीय तहमा विजय हासिल गर्दा 15वटा स्थानीय तहमा अग्रता लिइरहेको छ। त्यसैगरी फोरम लोकतान्त्रिकले 2वटा स्थानीय तहमा विजय हासिल गर्दा एउटा स्थानीय तहमा उसले अग्रता लिएको छ। त्यसैगरी अन्य दलहरूले विशेष गरी जनशक्ति पार्टीले एक ठाउँमा उसले विजय हासिल गरेको छ। सरसर्ती हेर्दाखेरि नेपाली काँग्रेस पहिलो स्थानमा देखिएको छ अहिलेसम्मको मतगणना अनुसार। त्यसैगरी माओवादी केन्द्र दोस्रो स्थानमा रहेको छ। त्यसैगरी राजपा र संघीय समाजवादी तेस्रो स्थानमा छन् भने नेकपा एमाले चौथो स्थानमा पुगेको छ। अहिले सरसर्ती हेर्दाखेरि नेपाली काँग्रेसले धेरै स्थानीय तह जितेको छ। प्रदेश नम्बर 2 को 136 स्थानीय तहमध्ये अहिले मतगणना भएका 135 स्थानीय तहमध्ये 20वटा स्थानीय तहमा उसले विजय हासिल गरेको छ। यति बेला हाम्रा टिभी जर्नालिस्ट हुनुहुन्छ प्रदेश नम्बर 2 को मतगणना, विशेष गरी उहाँ अहिले 12मा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। 12 टिभी जर्नालिस्ट बसन्त खतिवडा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बसन्त, पछिल्लो अपडेट के छ 12को?
हजुर, बाह्रमा दुईवटा उपमहानगरपालिका, 5वटा नगरपालिका र 9वटा गाउँपालिका रहेको छ। यसमध्ये निर्वाचन कार्यालयले आधिकारिक रूपमा मतगणना सकिएको भनेर 3वटा, एउटा नगरपालिका, 2वटा गाउँपालिकाको चाहिँ भने पनि हामीसँग चाहिँ अहिले 2वटा नगरपालिका, 3वटा गाउँपालिकाको चाहिँ परिणाम प्राप्त भएको छ। जसमा निजगढ नगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट सुरेश कुमार खनाल उम्मेदवार हुनुहुन्थ्यो, उहाँ विजय हुनुभएको भन्ने कुरो आएको छ। यसै गरी परवानीपुर गाउँपालिकामा पनि राजपाको सङ्घीय समाजवादी फोरम र राजपा उपमेयर र मेयरमा आएका छन्। यसै गरी करैया माई गाउँपालिका छ, करैया माई गाउँपालिकामा पनि नेपाली काङ्ग्रेसका उम्मेदवार विजय हुनुभएको छ। यस्तै छ यहाँको परिणामहरू। नारायण,
जुन अहिले तपाईँले भन्नुभयो कि 3वटा स्थानीय तहको मत परिणाम आइसकेको अवस्थामा निजगढमा नेपाली काँग्रेसका उम्मेद्वार विजय भएको, परवानीपुर गाउँपालिकामा संघीय समाजवादी फोरम र राजपा बीच प्रमुखमा विजय भएको र करैया माई गाउँपालिकामा नेपाली काँग्रेसका उम्मेद्वार विजय भएको भन्ने जुन जानकारी प्राप्त गरेका छौँ। यसरी सरसर्ती हेर्दाखेरि अब जुन 2वटा उपमहानगरपालिका, 5वटा नगरपालिका र 9वटा गाउँपालिका रहेको 12 जिल्लाको अन्तिम मत परिणाम आउन अझै कति समय लाग्नेछ? मतगणनाको गति कस्तो छ अहिले?
पक्कै पनि मतगणना एकदम सुस्त रूपमा चलिरहेछ। 3-4वटा मतगणना स्थलबाट चाहिँ काम भइरहेको हुँदाखेरि मतगणना स्थल बढाइएन भनेदेखि चाहिँ यो रिजल्ट आउनलाई कम्तीमा 10 दिनभन्दा यता चाहिँ आउन सक्ने हामी देख्दैनौँ। यति भनिरहँदा दुईवटा उपमहानगरपालिका यहीँ रहेको हुँदा र बीचबीचमा दलहरूले विवाद निकाल्ने भएको कारणले गर्दाखेरि पनि निर्वाचनको गणना चाहिँ फ्रिक्वेन्टली रूपमा चल्न सकिरहेको छैन। त्यसले गर्दाखेरि पनि अलिकति ढिलाइ हुन पुगेको छ। निर्वाचन कार्यालयले कर्मचारी व्यवस्थापन गर्नलाई नसकिरहेको अवस्थामा मतगणना स्थल बढाउने कुरामा चाहिँ अहिले उसले त्यति चासो दिएको जस्तो लाग्दैन। हामीले कुरा गरेका थियौँ निर्वाचन अधिकृतसँग, उहाँले चाहिँ भन्नुभएको थियो 4वटा 5वटा भन्दा हामी अहिले बढाउन सक्ने अवस्थामा छैनौँ, कर्मचारी व्यवस्थापन गर्न हामीलाई गाह्रो भइरहेछ। यद्यपि त्यस्ता ठुला उपमहानगरपालिका, ठुला गाउँपालिकाहरूमा चाहिँ हामी एक दुईवटा भए पनि केन्द्र बढाएर चाहिँ गणना गर्छौँ र 2-4 दिनभित्रमा हामी रिजल्ट निकाल्छौँ भनेर उहाँहरूले भनिरहँदाखेरि त्यो चाहिँ हामीलाई अहिलेको मतगणनाको परिणाम हेर्ने हो भने 4-5 दिनभित्रमा सकिने चाहिँ देख्दैनौँ हामी।
जुन मत परिणामहरू प्रारम्भिकदेखि अहिले जति पनि मतगणनाहरू भइरहेका छन्, तपाईहरूलाई सूचना कसरी सम्प्रेषण गरेको छ? मतगणना स्थलबाट तपाईहरूले सूचना कसरी पाउनु भएको छ?
मतगणना स्थलको यहाँ 16वटा स्थानीय तह रहेको छन्। 16वटा मध्ये सबैभन्दा सजिलो सूचना प्राप्त भएको चाहिँ हामीलाई जितपुर सिमरा उपमहानगरपालिकाबाट हो। यहाँ चाहिँ तपाईँको 200-300 भोट गर्ने बित्तिकै बाहिर आएर चाहिँ एउटा एनाउन्स गरिदिनुहुन्छ। त्यसपछि त्यहाँ भएका पत्रकार साथीहरूले सङ्कलन गरेर चाहिँ आफ्नो मिडियामा चाहिँ खबर गर्नुहुन्छ। त्यसले गर्दाखेरि जितपुर सिमरामा जति सजिलो चाहिँ अरू कुनै पनि स्थानीय तहको जुन मतगणना भइरहेको ठाउँहरू छ त्यहाँबाट चाहिँ हामीले सजिलै सहजै रूपमा चाहिँ मत परिणाम पाउन सकिरहेका छैनौँ। यो निर्वाचन अधिकृतहरूसँग सम्पर्क नम्बर भए पनि सम्पर्क गर्दाखेरि निर्वाचन अधिकृतहरू कतिले फोनै नउठाउने र कतिले चाहिँ फोन मोबाइल अफ गरेर बसेको कारणले गर्दाखेरि पनि सही समयमा सही सूचना नपाउँदाखेरि मत गणना पनि दोहोरो अङ्कहरूमा चाहिँ दुई किसिमका परिणामहरू आउने त्यस्ता गलत कामहरू चाहिँ यहाँनिर हामीसँग आइपुगेको छ। त्यस्ता केहीले चाहिँ फलाना उम्मेदवार विजयी भयो भन्ने किसिमका कुराहरू आएका छन्। त्यसले गर्दाखेरि एकद्वार प्रणालीबाट जुन सूचना प्राप्त गर्नुपर्ने भनेर भनिएको थियो त्यो चाहिँ यहाँनिर प्रभावकारी हुन सकेको देखिँदैन।
तपाईँले त्यो भनिरहँदाखेरि अघि भन्नुभयो कि मतगणना अत्यन्तै ढिलो भएको छ। निर्वाचन अधिकृत हुनुहुन्छ होला मतगणना स्थलमा र जिल्ला निर्वाचन कार्यालयले पनि भनेको होला, जुन ग्रुप जुन समूहमा मतगणना भइरहेको छ त्यसलाई अलिकता गति दिनको लागि कुनै खालको त्यस्तो व्यवस्थापन गर्ने कुनै तयारी अथवा केही छ? दसैँ लागिसकेको अवस्था छ, मतगणना यही तालले हो भने 10-12 दिन लाग्छ तपाईँ आफै भन्दै हुनुहुन्छ, यस विषयमा कुनै प्रतिक्रिया लिनु भएको छ?
हामीले प्रतिक्रिया लिएका थियौँ। अब उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हामीलाई कर्मचारी व्यवस्थापन गर्न गाह्रो परिरहेको हो भनेर भन्नुभएको छ। उहाँहरूले सबैभन्दा ठुलो समस्या भनेको कर्मचारी व्यवस्थापनको भन्नुभएको छ। हामीसँग अरू कुराहरू सबै कुराहरू पर्याप्त मात्रामा भए पनि मतगणना गर्ने स्थलहरू अन्य ऊहरू चाहिँ हामी तयारी भए पनि हामीलाई कर्मचारीहरू नै एकदमै अभाव भइरहेछ। अहिले भएका कर्मचारीहरू 24 घन्टा खटेर चाहिँ पालो गरेर चाहिँ सुतेर उहाँहरूले 24 घन्टा गणना गरिरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई अहिले सबैभन्दा ठुलो भनेको कर्मचारी व्यवस्थापनको पार्टमा गाह्रो भएको छ भन्ने उहाँहरूको हो। यद्यपि यति भनिरहँदा निर्वाचन कार्यालयले चाहिँ के भनेको छ भन्दाखेरि हामी त्यस्ता ठुला उपमहानगरपालिका, नगरपालिका अथवा ठुला गाउँपालिकाहरूमा चाहिँ एक दुई दिनमा हामी व्यवस्थापन गरेर एक दुईवटासम्म मतगणना स्थल बढाउन सक्छौँ, त्यसको लागि चाहिँ हामीले तयारी गरेको भनेर चाहिँ हामीलाई जानकारी दिएको छ निर्वाचन कार्यालयले चाहिँ।
भनेपछि अब यो जुन त्यो आफ्नो ठाउँमा भयो, मतगणना स्थलमा अहिले सुरक्षा व्यवस्थापन कसरी गरिएको छ? तारजाली अझै पनि बाँकी नै छ अथवा ओपन गरिराखिएको छ? कसरी मतगणना भइरहेको छ?
शान्ति सुरक्षाको अवस्था यहाँनिर चुस्त दुस्त पारेको छ। प्रहरी प्रशासनहरू चाहिँ दिनरात अहोरात्र खटेर चाहिँ शान्ति सुरक्षाको व्यवस्था मिलाउनु भएको छ। यहाँ तपाईँले क्वेसन गरे जस्तै तार जालीभित्र बसेर चाहिँ उहाँहरूले चाहिँ मतगणना गर्नुभएको छ। तार जालीभन्दा बाहिरपट्टि बसेर चाहिँ उहाँ गणना गर्न मत उम्मेदवारको प्रतिनिधि अथवा एजेन्टहरूले चाहिँ बाहिर बसेर चाहिँ अङ्कहरू टिपेको जोडेको हामी देख्न सक्दछौँ। त्यसले गर्दाखेरि मत पत्रको सुरक्षाका लागि चाहिँ प्रहरीले एकदमै संयमता अप्नाएर चाहिँ यो सुरक्षाको सबै व्यवस्थाहरू मिलाएको छ। सिसी क्यामेरा अलि त्यस्तै ठाउँहरूमा चाहिँ सिसी क्यामेरा जडान गरेर गर्ने भने पनि अहिले सिसी क्यामेरा जडान गर्न नसक्ने स्थानहरूमा पनि व्यापक रूपमा तार जाली लगाएर त्यसभन्दा बाहिर डोरीले बाँधेर त्यो एउटा घेरा बनाएर त्यो घेराभन्दा भित्र बसेर चाहिँ मतगणना भइरहेको हामी पाउन सक्दछौँ।
बसन्त, जुन तपाईँले जानकारी गराउनु भयो कि अहिलेसम्म 3वटा स्थानीय तहको अन्तिम मत परिणाम आइसकेको छ बाह्रमा 16 स्थानीय तहमध्ये र 13वटा बाँकी छन्। जुन राजनीतिक दलहरू अहिले प्रतिस्पर्धामा छन्, मतगणना अहिले जारी रहेको बेला कुन कुन राजनीतिक दलहरूको पल्ला भारी देखिन्छ अन्य स्थानीय तहमा, कस्तो छ स्थिति बाराको?
बारा जिल्लामा समग्र रूपमा भन्नुपर्दाखेरि यहाँनिर दुई किसिमको मिश्रित बस्ती छ। उत्तरपट्टिको भागमा पहाडिया बस्तीहरू अलिकति बढी छ, दक्षिणपट्टिको भागमा चाहिँ मधेसी बस्तीहरू बढी भएको कारणले गर्दाखेरि उत्तरपट्टिको गाउँपालिका नगरपालिकाहरूमा नेकपा एमाले, काँग्रेस, माअाेवादी लगायतका दलहरूबिच नै प्रतिस्पर्धा देखिन्छ भने अलिकति दक्षिणपट्टिको भागमा जाँदाखेरि नेपाली काँग्रेस, माअाेवादी, एमाले र मधेसवादी शक्तिको यो चारैवटा शक्तिहरू चाहिँ को बिचमा तीव्र प्रतिस्पर्धा हामी देख्न सक्छौँ। यदि भनिरहँदा पचरौता नगरपालिकामा राजपाले चाहिँ सङ्घीय समाजवादी फोरमले चाहिँ तपाईँको खाता खोलेको छ। यसले गर्दाखेरि यो मिश्रित समुदाय भएको हुँदाखेरि यहाँनिर चाहिँ दक्षिणपट्टिको भागमा बढी मात्रामा राजपा लगायत मधेसवादी दलहरू अलिकति प्रभावशाली रूपमा अगाडि देखिन्छन् भने उत्तरपट्टिको भागमा चाहिँ नेपाली काँग्रेस र एमाले माअाेवादी नै तीव्र प्रतिस्पर्धीको रूपमा देखिएको छ।
हस्त, जानकारीका लागि धन्यवाद छ बसन्त। उहाँ हुनुहुन्थ्यो हाम्रा बारा स्थित टिभी जर्नलिस्ट बसन्त खतिवडा। बाराका 16 स्थानीय तहमध्ये 3वटा स्थानीय तहको मत परिणाम, अन्तिम मत परिणाम आइसकेको अवस्था छ। विशेष गरी निजगढ नगरपालिकामा नेपाली काँग्रेसका उम्मेद्वार विजय हुनुभएको छ। त्यसैगरी परवानीपुर गाउँपालिकामा सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी प्रमुख उपप्रमुखमा विजय भएका छन्। त्यसैगरी करैया माई गाउँपालिकामा नेपाली काँग्रेसका उम्मेद्वार विजय भएका छन्। यस सम्बन्धी हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बारा स्थित बसन्त खतिवडा। समग्रमा अहिले नेपाली काँग्रेसले लिड गरेको अवस्था छ। नेपाली काँग्रेसले धेरै स्थानीय 136 मध्ये धेरै स्थानीय तहमा अहिले नेपाली काँग्रेसले विजय भएको छ। विशेष गरी नेपाली काँग्रेसले 20वटा स्थानीय तह सिरहा जिल्लाको नवराजपुर गाउँपालिकामा विजय हासिल गरेको छ। त्यसैगरी औरई गाउँपालिका, धनुषाको औरई गाउँपालिका, त्यसैगरी रौतहटको परवा नगरपालिका, त्यसैगरी धनुषाकै जनक नन्दिनी गाउँपालिका, त्यसैगरी सप्तरीको विष्णुपुर गाउँपालिका, बाराको करैयामाई गाउँपालिका, त्यसैगरी धनुषाको धनौजी गाउँपालिका, सर्लाहीको रामनगर गाउँपालिका, त्यसैगरी सर्लाहीकै धनकौल गाउँपालिका, सप्तरीको बेलही चपेना गाउँपालिका, त्यसैगरी सर्लाहीको हरिपुर्वा नगरपालिका, महोत्तरीको लोहारपट्टी नगरपालिका, त्यसैगरी धनुषाको छिरेश्वरनाथ नगरपालिका, त्यसैगरी रौतहटको गढीमाई नगरपालिका, महोत्तरीको औरही नगरपालिका, रौतहटको चन्द्रपुर नगरपालिका, रौतहटकै फतुवा विजयपुर नगरपालिका, त्यसैगरी पर्साको पर्सागढी नगरपालिका, त्यसैगरी महोत्तरीको बलवा नगरपालिका र बाराको निजगढ नगरपालिकामा नेपाली काँग्रेसका उम्मेद्वारहरू विजय भएका छन्। 20वटा स्थानीय तहमा नेपाली काँग्रेसले विजय हासिल गर्दै ऊ पहिलो बनिरहेको छ अहिलेसम्म। र एकैछिन हामी धनुषातर्फ लाग्नेछौँ। धनुषाबाट हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंह यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजकमल, धनुषाको पछिल्लो अपडेट के छ?
जुन यो 2 गते सम्पन्न धनुषाको 18 स्थानीय तहको नतिजाहरू लगभग अधिकांश ठाउँहरूमा आइसकेको छ र जुन धेरै नै प्रतीक्षा गरिएको र राजनीतिक हिसाबले धेरै नै प्रभावशाली मानिएको जनकपुर उपमहानगरपालिकाको पनि केही वार्डहरूको नतिजा आइसकेको छ र अन्य वार्डहरूको मतगणना जारी छ। उपमेयर, मेयर लगायतका जुन मतगणना हो त्यो जारी नै रहेको छ र निश्चित रूपमा धनुषामा अहिलेसम्म जुन 18वटा स्थानीय तह हो, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, त्यसमध्ये राजपाले पहिलो अब जित खाता खोलेको थियो र पहिलो 18वटा मध्ये पहिलो हंसपुर गाउँ नगरपालिकाको नतिजा आउँदाखेरि राजपाले त्यहाँ मेयर उपमेयरमा जित हात पार्यो भने अर्को एमाले चाहिँ मुखियापट्टि मुसर्निया जुन धनुषाको दक्षिणी भेग हो, भारतीय सीमासँग जोडिएको यो गाउँपालिका, त्यसमा चाहिँ एमाले जित हात पारेको छ। यस्तै बटेश्वर गाउँपालिकामा पनि एमाले जित हात पारेको छ।
मेयर उपमेयर दुईटैमा एमाले विजय भएका छन् भने यता जुन क्षीरेश्वरनाथ नगरपालिका हो त्यहाँ चाहिँ नेपाली काँग्रेसको मेयर उपमेयरमा विजय भएका छन् भने अर्को धनुषा धाम नगरपालिकामा पनि काँग्रेस नै विजय भएको छ। र पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत जुन धनुषाको गणेश मान चारनाथ नगरपालिका हो त्यसमा चाहिँ सङ्घीय समाजवादी फोरम विजय भएको छ। र यता शहीद नगरपालिका जुन धनुषाको पूर्वी गाउँपालिका हो यदुकुहा सदरमुकाम रहेको छ यो शहीद नगरपालिकाको, त्यहाँ चाहिँ माओवादीले हात पारेको छ मेयर उपमेयर दुइटैमा। र पछिल्लो समय, सबैभन्दा पछिल्लो समय अहिले लक्ष्मीनिया गाउँपालिका जुन पूर्व राष्ट्रपति रामवरण यादव र अहिलेका सिँचाइ सरसफाइ खाने तथा खाने पानी मन्त्री महेन्द्र यादवको जुन गृह गाउँपालिका हो त्यसमा चाहिँ सङ्घीय समाजवादी फोरमले जित हात पारेको छ र अन्य ठाउँमा चाहिँ अहिले मतगणना जारी रहेको अवस्था छ। नारायणजी,
समग्रमा हेर्दाखेरि 18वटा स्थानीय तहमध्ये धनुषाका कतिवटा स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको अवस्था हो?
झन्डै झन्डै धनुषामा अब केही नगरपालिकाहरू मात्रै बाँकी रहेको छ र एउटा उपमहानगरपालिका सबै 9वटाको चाहिँ नतिजा आइसकेको छ। र जुन अब धेरै गाउँपालिकाहरू नगरपालिकाहरू अन्तिम चरणमा छन्, जस्तै धनुषाको पूर्वी सिराहा सीमासँग जोडिएको कमला नगरपालिकामा पनि एमाले काँग्रेस र माओवादी बीच प्रतिस्पर्धा हुँदैछ। काँग्रेस माओवादी र सङ्घीय समाजवादी फोरम बीच प्रतिस्पर्धा हुँदैछ, प्रतिस्पर्धामा छन्। र जनकपुर उपमहानगरपालिकामा राजपा र नेपाली काँग्रेस बीच प्रतिस्पर्धा देखिएको छ। यद्यपि जनकपुरमा चाहिँ राजपा मतगणना सुरु हुँदादेखि नै निरन्तर अग्रस्थानमा रहेको छ। र अर्को जुन धनुषाकै पूर्वी क्षेत्र मानिएको हो सबैला नगरपालिका, सबैलामा काँग्रेस र माओवादी बीच प्रतिस्पर्धा देखिएको छ। यी नगरपालिकाहरूमा चाहिँ अहिले नतिजा आउन बाँकी छ। औरहीमा पनि काँग्रेसले जित यसअघि नै जित हात पारिसकेको अवस्था हो। धनौजी गाउँपालिका पनि काँग्रेसले नै जित हात पारिसकेको अवस्था हो। समग्रमा सबैभन्दा अधिक काँग्रेस, त्यसपछि राजपा र सङ्घीय समाजवादी फोरम, एमाले, माओवादी यसरी आएका छन्। र अन्य ठाउँहरूमा जुन प्रतिस्पर्धामा छन् त्यसमा विशेष गरेर काँग्रेस, माओवादी र राजपा प्रतिस्पर्धामा देखिएको हो। नारायणजी,
भनेपछि तपाईँले यो भनिरहँदाखेरि अधिकांश 18वटा मध्ये अधिकांशको स्थानीय तहको अन्तिम परिणाम आइसकेको छ र अब जुन बाँकी रहेको छ जनकपुर उपमहानगरपालिका बाहेक अन्य स्थानीय तह 17वटा स्थानीय तह, अब जुन बाँकी रहेका स्थानीय तह छन् जनकपुर उपमहानगरपालिका बाहेक, अब यिनीहरूको अन्तिम मत परिणाम कति समय लाग्ला, के छ, केही जानकारी छ?
निश्चित रूपमा जुन जनकपुर उपमहानगरपालिका हो यस अलावा भोलिसम्ममा जम्मै नगरपालिका गाउँपालिकाको नतिजा लगभग लगभग आइसक्ने जुन एउटा निर्वाचन कार्यालयको अनुमान रहेको छ। र जनकपुर उपमहानगरपालिकाको पनि कम्तीमा 3-4 दिन अझै लाग्ने मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले हामीलाई जानकारी गराउनु भएको छ। किनकि जनकपुर उपमहानगरपालिकामा 25वटा वडा रहेको छ र हालसम्म अहिलेसम्म 14वटा वडाको मात्रै 14वटा वार्डको 14औं नम्बर वार्डको चाहिँ मतगणना जारी छ र अरू अन्य जुन 15, 16, 17, 25सम्म वार्डको अहिले बाँकी नै रहेकोले अझै यसमा टाइम लाग्ने देखिएको हो। नारायणजी,
भनेपछि जुन 25 वडा मध्ये 14वटा वडा 13वटा वडाको मतगणना सकिसकेको छ, अन्तिम परिणाम पनि आइसकेको छ, 14 वडा चाहिँ अहिले जारी छ भन्नुभएको छ र त्यसमध्ये जसरी अहिले मतगणना भइरहेको छ धनुषामा बाँकी रहेका स्थानीय तहमा त्यहाँको मतगणनाको व्यवस्थापन कस्तो छ? अलि छिटो गरी, अलि धनुषा जिल्लाको अलि छिटो गरी मत परिणाम आइसकेको अवस्थामा कसरी मतगणना भइरहेको छ र यसरी छिटो आइरहेको छ?
निश्चित रूपमा जुन यो गाउँपालिका हो नगरपालिका हो त्यसमा चाहिँ 4वटा 12वटा काउन्टर राखेर मतगणना भइरहेको छ। न्यूनतम 4वटा काउन्टर राखिएको छ गाउँपालिकाहरू नगरपालिकाहरूमा। त्यस कारणले पनि अलि छिटो गरी मत परिणाम आएको हो।
र जनकपुर उपमहानगरपालिकाको जुन हिसाबमा जनसङ्ख्या रहेको छ र त्यस जनसङ्ख्याको आधारमा जुन एउटा काउन्टर जुन राखिएको छ, गर्ने जुन टोली बनाइएको छ त्यो चाहिँ अलि अपुग भएको हुनाले यहाँ टाइम लागेको हो। र अन्य जुन गाउँपालिका नगरपालिकामा जनसङ्ख्याको हिसाबले जुन मतगणना टोली थियो, समूह थियो, त्यो चाहिँ अत्याधिक रहेकोले परिणाम छिटो आएको हो। नारायणजी।
धन्यवाद छ जानकारीका लागि राजकमल। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट धनुषा स्थित राजकमल सिंह। 18 स्थानीय तह रहेको धनुषामा 9 भन्दा बढी स्थानीय तहको मत परिणाम, अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ र अहिले मतगणना जारी छ। जनकपुर उपमहानगरपालिका बाहेक भोलिसम्ममा अन्य स्थानीय तहको पनि अन्तिम मत परिणाम आउन सक्ने निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। अब भने हामी एकैछिन लाग्नेछौँ सिराहातर्फ। सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट महेश सिंह महतो यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। महेशजी, के छ अहिले पछिल्लो अपडेट सिराहाको? महेश मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, हजुर हजुर।
अहिले सिराहामा पछिल्लो अपडेट के छ? स्थानीय तह कति स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, कस्तो छ स्थिति, मतगणनाको अवस्था कस्तो छ, अलिकता जानकारी गराउनुहोस्।
पक्कै पनि नारायणजी, म चाहिँ सिराहाको लाहानमा छु अहिले। यहाँ चाहिँ सिराहा जिल्लामा जम्मा 17वटा स्थानीय तह रहेका छन् भने जसमध्ये 8वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। मिर्चैया नगरपालिकामा माओवादी केन्द्रबाट श्रवण यादव विजय हुनुभएको छ भने धनगढीमाई नगरपालिकाबाट माओवादी केन्द्रका हरि नारायण चौधरीले विजय गर्नुभएको छ भने करजनहा नगरपालिकामा माओवादी केन्द्रबाट मेयरका उम्मेद्वार गङ्गा पासवानले विजय गर्नुभएको छ भने कल्याणपुर नगरपालिकामा काङ्ग्रेसका मेयर उम्मेद्वार सूर्य नारायण मण्डलले विजय गर्नुभएको छ। त्यसै गरी गाउँपालिकामा जाउँ, गाउँपालिकामा भगवानपुर गाउँपालिकामा सङ्घीय समाजवादी फोरमका अध्यक्ष बेचन प्रसाद यादवले विजय गर्नुभएको छ भने सखुवा नन्कारकटी गाउँपालिकामा नेकपा एमालेका केदारनाथ यादवले विजय गर्नुभएको छ। त्यसै गरी औरी गाउँपालिकामा नेकपा माओवादीका सिद्धार्थ यादव विजय गर्नुभएको छ भने नवराजपुर गाउँपालिकामा नेपाली काङ्ग्रेसका विश्वमोहन यादवले विजय गर्नुभएको छ। त्यसै गरी विष्णुपुर गाउँपालिकामा सङ्घीय समाजवादी फोरमका जागेश्वर यादवले विजय गर्नुभएको छ भने अर्नाहा गाउँपालिकामा माओवादी केन्द्रका ठक्कु महतो कोइलीले विजय गर्नुभएको छ। त्यसै गरी नाहरा गाउँपालिकामा एमालेका रामशङ्कर यादवले विजय गर्नुभएको छ भने त्यसै गरी सिराहा जिल्लामा 11 स्थानीय तहका अन्तिम मत परिणाम घोषणा भइसकेको र सिराहा जिल्लामा 5 स्थानीय तह मध्येमा माओवादी केन्द्रले विजय प्राप्त गरेको छ भने 2 स्थानीय तहमा काङ्ग्रेस विजय प्राप्त गरेको छ नारायणजी। त्यसै गरी स्थानीय तहमा एमाले 2 स्थानमा छ भने दुई स्थानीय तहमा सङ्घीय समाजवादी फोरमले विजय प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत अमृत बहादुर बस्नेतले जानकारी दिनुभयो। त्यसै गरी सिराहाको लाहान नगरपालिकामा माओवादी केन्द्रका अग्रसर देखिएको छ भने सुखीपुर नगरपालिकामा एमाले अग्रसर देखिएको छ। त्यसै गरी लाहान नगरपालिकामा एमाले अगाडि देखिएको छ भने बरियारपट्टि गाउँपालिकामा सङ्घीय समाजवादी फोरम अगाडि देखिएको छ नारायणजी। त्यसै गरी लक्ष्मीपुर पतारी गाउँपालिकामा सङ्घीय समाजवादी फोरमले अगाडि देखिएको छ भने नगरपालिका र गोल बजार नगरपालिकामा माओवादी केन्द्रले अगाडि देखिएको छ। नारायणजी।
भनेपछि तपाईँले जुन अहिले मतगणना अन्तिम मत परिणामहरू केही सार्वजनिक पनि भइसकेका छन्, 17वटा स्थानीय तहमध्ये अब बाँकी केही रहेका स्थानीय तहको मतगणना जारी छ, राजनीतिक दलहरू प्रतिस्पर्धामा छन्। जुन मतगणनाको गति छ हिजोभन्दा आज अलि बढेको अवस्था हो सिराहामा?
हजुर हजुर, एकदम पक्कै पनि।
त्यो व्यवस्थापन कसरी गरिएको छ, कसरी मतगणना छिटो हुँदैछ सिराहामा, अलिकति जानकारी गराउनुहोस् न।
सिराहामा नारायण सर तपाईँको यता एकदम पूर्ण भयरहित वातावरणमा सिस्टमेटिक वाइज तरिकाले हलभित्र एकदम घेराबन्दीमा तपाईँको वाल लागेछ। त्यो वाल घेराभित्रको हलमा एकदम प्रहरी प्रशासनहरू एकदम तैनात हुनुहुन्छ। त्यहाँको अधिकृतदेखि लिएर कम्प्युटर अपरेटरदेखि लिएर एकदम सक्रिय व्यक्तित्व सिराहा जिल्लामा देखिएको हो। मैले धेरै ठाउँमा वाच गरेँ, देखेँ, एकदमै तैनात हुनुहुन्छ उहाँहरू। एकदमै कहीँ चाहिँ त्यो झैझगडाबाट हुन दिया छैन। अहिलेसम्ममा एकदमै राम्रो शान्त वातावरणमा, भयरहित वातावरणमा सम्पन्न गर्ने भइरहेको देखिएको हो अहिलेसम्ममा नारायण सर।
महेश, जुन अहिले तपाईहरुले समाचार संकलन गरिराख्नु भएको छ, तपाईहरुलाई सूचना प्रवाह कसरी गरिएको छ मतगणना स्थलबाट?
हामीले अहिलेको अवस्थामा अधिकृतको जहाँ जहाँ मतगणना स्थल छ त्यो मतगणना स्थलमा गएर त्यहाँ सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग, जस्तै निर्वाचन आयोगका निर्वाचन अधिकृतहरूसँग सूचना प्रवाह लिने गर्दछौँ हामी। नभए हाम्रो सञ्चार माध्यमका साथीहरू एकदमै खटिराखेका हुन्छ। हामी सकभर पुग्ने ठाउँमा हामीले एकदमै आफै पुग्ने प्रयास गर्छौँ। त्यहाँ अधिकृतहरू, निर्वाचन अधिकृतहरू हुन्छ, त्यहाँ अधिकृतहरूसँग हामीले लिने गर्दछौँ।
धन्यवाद छ जानकारीका लागि महेश। उहाँ हुनुहुन्थ्यो हाम्रा सिराहा स्थित टिभी जर्नलिस्ट महेश सिंह महतो। लाहान विशेष गरी सिराहाका 17वटा स्थानीय तहमध्ये त्यहाँ पनि धेरै स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ र केही मत परिणामहरू सार्वजनिक हुने क्रममा छन् र मतगणना अत्यन्तै शान्तिपूर्ण रूपमा त्यो खालको अलिकता द्रुत गतिमा हिजोभन्दा अलि छिटो गरी मतगणना जारी छ, यसबारेमा जानकारी गराउँदै र हामी जानकारी गराएका थियौँ। अहिलेको पछिल्लो अपडेट अनुसार नेपाली काँग्रेसले धेरै स्थानीय तहमा जित हासिल गर्दै ऊ पहिलो बनेको छ। 135वटा स्थानीय तहको मतगणना जारी रहँदा माओवादी केन्द्र यति बेला दोस्रो स्थानमा आएको छ। प्रदेश नम्बर 2 मा माओवादी केन्द्रले सिराहाको कर्जन्हा नगरपालिका, सिराहाकै अर्नामा गाउँपालिका, पर्साको ठोरी गाउँपालिका, त्यसैगरी सिराहाकै औरही गाउँपालिका, त्यसैगरी रौतहटको मौलापुर नगरपालिका, त्यसैगरी सिराहाकै मिर्चैया नगरपालिका, महोत्तरीको साम्सी गाउँपालिका, महोत्तरीको गौशाला नगरपालिका, रौतहटको यमुनामाई गाउँपालिका, सिराहाको धनगढीमाई नगरपालिका, त्यसैगरी महोत्तरीको रामगोपाल नगरपालिका, त्यसैगरी पर्साको छिपहरमाई गाउँपालिका, त्यस र धनुषाको शहीद नगर नगरपालिकामा नेकपा माओवादी केन्द्रले विजय हासिल गरेको छ। 13वटा स्थानीय तहमा र 20वटा स्थानीय तहमा विजय हासिल गर्दै नेपाली काँग्रेस अहिले पहिलो स्थानमा छ भने दोस्रो स्थानमा माओवादी केन्द्र आएको छ। त्यसैगरी संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी 10-10वटा स्थानीय तहमा विजय हात पार्दै तेस्रो स्थानमा छन् र संघीय समाजवादी फोरमले सिराहाको विष्णुपुर गाउँपालिका, सिराहाकै भगवानपुर गाउँपालिका, पर्साको बिन्दवासिनी गाउँपालिका, महोत्तरीको सोनमा गाउँपालिका, सर्लाहीको पर्सा गाउँपालिका, देवाही गोनाही नगरपालिका रौतहटको, त्यसैगरी बाराको 5 रौता नगरपालिका, धनुषाको गणेशमान चारनाथ नगरपालिका, सप्तरीको तिरहुत गाउँपालिका, त्यसैगरी धनुषाको लक्ष्मीनिया गाउँपालिकामा संघीय समाजवादी फोरमले विजय हासिल गरेको छ। त्यसैगरी राष्ट्रिय जनता पार्टीले रौतहटको गौर नगरपालिका, बाराको परवानीपुर गाउँपालिका, महोत्तरीको मटिहानी गाउँ नगरपालिका, त्यसैगरी बाराकै देवताल गाउँपालिका, सप्तरीको रूपनी गाउँपालिका, सप्तरीकै डाक्नेश्वरी नगरपालिका, सर्लाहीको ब्रह्मपुरी गाउँपालिका, महोत्तरीको महोत्तरी गाउँपालिका, सर्लाहीको कौडेना गाउँपालिका र धनुषाको हंसपुर नगरपालिकामा राजपाका उम्मेद्वारहरू विजय भएका छन्। यसरी संघीय समाजवादी फोरम र राजपाले 10-10वटा स्थानीय तहमा जित हासिल गर्दै उस तेस्रो स्थानमा रहेका छन्। त्यसैगरी चौथो स्थानमा नेकपा एमाले रहेको छ। उसले 8वटा स्थानीय तहमा विजय हात पारेको छ। उसले सिराहाको सुखीपुर नगरपालिका, सिराहाकै सखुवान कारकट्टी गाउँपालिका, धनुषाको मिथिला बिहारी नगरपालिका, सिराहाकै नरहा गाउँपालिका, पर्साको पर्टेवा सुगौली गाउँपालिका, सप्तरीको सप्तकोशी नगरपालिका, धनुषाको बटेश्वर गाउँपालिका, त्यसैगरी धनुषाको मुखियापट्टि मोसरनिया गाउँपालिकामा उसले जित हासिल गरेको छ। यसरी नेकपा एमाले पाँचौं स्थानमा रहेको छ। त्यसैगरी नेपाल फोरम लोकतान्त्रिकले दुईवटा स्थानीय तहमा जित हासिल गरेको छ। सर्लाहीको विष्णु गाउँपालिका र रौतहटको ईशनाथ नगरपालिकामा उसले जित हासिल गरेको छ। त्यसैगरी नेपाली जनता दल पनि एक स्थानीय तह जित हात पारेको छ। पर्साको कालिका गाउँपालिकामा उसले जित दर्ता गरेको हो। समग्रमा हेर्दाखेरि नेपाली काँग्रेस पहिलो स्थानमा देखिएको छ। त्यसैगरी दोस्रो स्थानमा माओवादी केन्द्र देखिएको छ। उसले अझै पनि 12वटा स्थानीय तहमा अग्रता लिएको छ। नेपाली काँग्रेसले 19वटा स्थानीय तहमा अग्रता लिएको छ। 8 स्थानीय तह जित्दै नेकपा एमाले चौथो स्थानमा छ। उसले 11वटा स्थानीय तहमा अझै अग्रता लिएको छ भने राजपा र संघीय समाजवादीले 10-10 स्थानमा जित हासिल गरेका छन्। राजपा 12वटा स्थानीय तहमा अग्रता लिइरहेको छ भने संघीय समाजवादी फोरम 15वटा स्थानीय तहमा अग्रता लिइरहेको छ। फोरम लोकतान्त्रिकले 2वटा स्थानीय तह जितेको छ भने एउटा स्थानीय तहमा अग्रता लिएको छ र अन्य दलहरूमा एउटा स्थानीय तहमा विजय हासिल गर्दै एउटा स्थानीय तहमा अग्रता लिएको अवस्था छ। प्रदेश नम्बर 2 को 8 जिल्लाका 136वटा स्थानीय तहमध्ये 135वटा स्थानीय तहको मतगणना जारी छ र 75 भन्दा बढी स्थानीय तहको अन्तिम मत परिणाम आइसकेको छ। यसरी हेर्दाखेरि नेपाली काँग्रेस पहिलो स्थानमा छ, माओवादी केन्द्र दोस्रो स्थानमा छ, राजपा र संघीय समाजवादी फोरम तेस्रो स्थानमा रहेका छन् भने नेकपा एमाले चौथो स्थानमा रहेको छ। प्रदेश नम्बर 2 को मतगणना जारी रहँदा मतगणना अत्यन्तै सुस्त गतिमा रहेको हुँदाखेरि अलिकता समस्या देखिएको छ। तर जुन किसिमले मतगणना भइरहेको छ यही स्थिति रहने हो भने दशैंपछि मात्र अन्तिम मत परिणाम आउन सक्छ भन्ने खालका टीका टिप्पणी पनि हुने गरेका छन् र यसका लागि निर्वाचन कार्यालय, निर्वाचन आयोग, सम्बन्धित निकायले छिटोभन्दा छिटो कर्मचारी व्यवस्थापन गरेर समस्या कर्मचारी व्यवस्थापनको भन्ने कुरा आएको छ। यसका लागि कर्मचारी व्यवस्थापन गरेर जति सक्दो छिटो अन्तिम मत परिणाम सार्वजनिक होस्। जनताका अभिमत ब्यालेटमा गइसकेका छन्, ब्यालेटबाट खसालेर गणना पनि भइसकेका छन्। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।